साथीहरु, के तपाई काम गर्नका लागि चाहिँ युरोप जाने हो? अझ 4-5 महिनामै भिसा आउने देश जान पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ भने तपाईले यो देश ट्राई गर्न सक्नुहुन्छ। त्यो देश हो सर्बिया। सर्बियाको बारेमा चाहिँ केही कुराहरू बुझौँ। सर्बिया चाहिँ युरोपको एउटा विकसित हुँदै गरेको देश हो। सर्बियाको राजधानीलाई बेलग्रेड भनिन्छ। यो देशमा बोलिने मुख्य भाषा भनेको सर्बियन भाषा हो। यो देशको पैसालाई सर्बियन दिनार भनिन्छ। यो देशको जनसङ्ख्या लगभग 70 लाख जति रहेको छ। सर्बिया चाहिँ एउटा नेपाल जस्तै भूपरिवेष्टित देश हो। यसको मतलब सर्बियाले चाहिँ समुद्रलाई छोएको छैन। सर्बियाको छिमेकीहरूमा Hungary, Romania, Bulgaria, North Macedonia, Croatia, Bosnia and Herzegovina र मोन्टेनेग्रो रहेको छ। सर्बिया चाहिँ युरोपियन युनियनको सदस्य राष्ट्र हो, तर सेन्जेन देश भने होइन। यदि तपाईँ चाहिँ यो देश सेन्जेन हो भनेर सोचेर जाँदै हुनुहुन्छ भने यो देश चाहिँ सेन्जेन होइन। अब यसलाई सेन्जेन हुन चाहिँ धेरै समय लाग्न सक्छ, किनकि सेन्जेन हुनको लागि चाहिँ थुप्रै क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ हैन। अब बिस्तारै बिस्तारै सेन्जेन हुन सक्छ। अब यो देशमा चाहिँ 2025 मा चाहिँ हामी नेपाली कामदार अथवा कुनै पनि देशको मानिसहरूले त्यहाँ गएर काम गरेर कमाउन सकिन्छ हैन। अब सर्बियाबाट चाहिँ नेपालमा थुप्रै कामहरूको चाहिँ डिमान्ड आउने गर्छ। अब सर्बियाको बेसिक स्यालेरी भनेको चाहिँ लगभग 74,000 नेपाली रहेको छ। यो 2025 को हो। अब प्रत्येक वर्ष बढ्दै बढ्दै जान्छ हैन। तर नेपालमा आउने डिमान्डहरूमा चाहिँ त्यही हो, 50-60 हजार, 70,000 देखि 80,000 सम्मको चाहिँ डिमान्ड नेपालमा आइरहेको छ। अब त्योभन्दा बढी कमाउने साथीहरू पनि हुनुहुन्छ। अब सिप भाषा हुने साथीहरूले त्योभन्दा बढी पनि कमाउन सक्नुहुन्छ हैन। अब सर्बियाबाट नेपालमा चाहिँ थुप्रै कामहरूको डिमान्ड आउँछ, जस्तो एग्रिकल्चरको आउँछ, म्यानुफ्याक्चरको आउँछ हैन, तपाईँको होटल लाइनको कामहरू आउँछ, अब यो घरको कामहरूको आउँछ। थुप्रै क्षेत्रहरूको चाहिँ डिमान्ड नेपालमा आउने गर्दछ। अब तपाईँसँग चाहिँ कुन फिल्डमा चाहिँ काम गरेको अनुभव छ हैन, तपाईँले चाहिँ त्यही अनुसार अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्नको लागि चाहिँ तपाईँसँग भ्यालिड पासपोर्ट चाहियो, लगभग 2 वर्ष डेट भएको पासपोर्ट चाहिन्छ, पुलिस रिपोर्ट बनाउनुपर्छ हैन, अनि हेल्थ चेकअप गर्नुपर्छ, अनि त्यसको सर्टिफिकेट पनि राम्रो आउनु पर्यो हैन। अनि त्यस्तै तपाईँसँग चाहिँ अब पासपोर्ट साइजको फोटोहरू पनि चाहिन्छ हैन। लगायत अब तपाईँले काम गर्नुभएको अनुभवको प्रमाणपत्रहरूदेखि लिएर हैन, अनि यदि तपाईँले चाहिँ पढाइसढाइ छ भने त्यही हो, पढाइको पनि पेस गर्न सक्नुहुन्छ। अब पढाइको खासै युरोपमा त्यस्तो मतलब हुँदैन। तपाईँ एसएलसी अथवा एसईई पास हुनुहुन्छ अथवा त्योभन्दा तल हुनुहुन्छ भने पनि तपाईँले मजाले जान सक्नुहुन्छ। अब उमेरको कुरा गर्दाखेरि चाहिँ तपाईँले 18 वर्षदेखि 40 वर्ष ननाघेको हुनुपर्छ। अब कोही कोही साथीहरूलाई 45-50 वर्षसम्म पनि लान सक्छ यदि तपाईँसँग चाहिँ सिप छ भने। अब सर्बियाबाट चाहिँ नेपालमा थुप्रै मेन पावरहरूमा चाहिँ डिमान्ड जाने गर्छ हैन। पहिला पहिला चाहिँ सर्बियाको 3-4 महिनामै भिसा आउँथ्यो हैन। अनि त्यही भएर चाहिँ थुप्रै साथीहरूले चाहिँ सर्बिया भिसा अप्लाई गरेर सर्बिया जाने, अनि त्यसपछि सर्बियाबाट भागेर अरू देश जाने गर्नुभएको भएर चाहिँ हैन, अनि अहिले प्याक भइरहेछ। अहिले पनि त्यही हो, 4-5 महिना 6-7 महिना त लागिरहेको हुन्छ। यदि तपाईँले चाहिँ सर्बिया अप्लाई गर्ने हो भने चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ नेपालमा 50-60 हजार त्यस्तै कमाइ भइरहेको छ भने चाहिँ अब तपाईँले सर्बिया अप्लाई नगर्दै बेस्ट होला हैन, किनकि सर्बियामा पनि त्यति नै हो कमाइ हैन। अब मेरो पर्सनल विचारमा चाहिँ यदि तपाईँको भिसा लागिरहेको छैन अरू देशको भने अब यो देश ट्राई गर्न सक्नुहुन्छ। सकभर तपाईँहरूले चाहिँ अब सेन्जेन देशहरूको ट्राई गर्दा राम्रो हुन्छ हैन। अब सर्बिया चाहिँ विकसित हुँदै गरेको देश भएको भएर चाहिँ यहाँ कामहरू चाहिँ पाइ नै रहेको हुन्छ हैन। अब स्यालेरी थोरै अथवा धेरै भन्ने मात्रै हो, काम चाहिँ जे होस् पाउँछ। यदि तपाईँ चाहिँ सर्बिया अप्लाई गर्ने हो भने चाहिँ नेपालमा थुप्रै मेन पावरहरू रहेका छन्, त्यो मेन पावरमा गएर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ अथवा सर्बियाको लागि चाहिँ अनलाइन अप्लाई पनि गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ सर्बियाका जब पाउने अनलाइन पोर्टलहरूमा गएर चाहिँ सिभी कभर लेटर बनाएर मजाले अप्लाई गर्न सक्नुहुन्छ। कहिले कहिले रिप्लाई पनि आउन सक्छ हैन। सो यही थियो आजको भिडियो। यदि तपाईँ चाहिँ नेपालबाट सर्बिया जान चाहनुहुन्छ भने मजाले जान सक्नुहुन्छ र धेरै साथीहरू गइ पनि रहनु भएको छ हैन। कमेन्ट गर्नुहोला सर्बिया जानलाई चाहिँ तपाईँलाई मेन पावरले कति लागत अथवा कति पैसा चाहिँ मागेको छ, कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।